सबैलाई जय मसीह। आज पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ अनि त्यसपछि हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। अनि विशेष गरी आजको वचन को अध्याय परेको छ दोस्रो थेसलोनिकी 3:16। म तपाईँहरू सबैजनाको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, अब शान्तिका प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति दिउन्, प्रभु तिमीहरू सबैसँग रहन्। अनि यो चाहिँ एउटा साधारण प्रार्थना पावलले थेसलोनिकीको मण्डलीलाई गरेको कुरा छ। यो चाहिँ थेसलोनिकी मण्डली जुन परिस्थिति भएर गएको छ, जुन प्रकारको कठिनाई अनि जुन प्रकारको अशान्ति वातावरण भएर गएको छ, त्यो परिस्थितिको निम्ति चाहिँ पावलले थेसलोनिकीको मण्डलीको निम्ति चाहिँ शान्ति पुनर्स्थापनाको निम्ति चाहिँ पावलले चाहिँ थेसलोनिकी मण्डलीलाई प्रार्थना गरेको प्रार्थना यहाँ हामी देख्न सक्छौँ। अनि यदि बाइबलमा यदि प्रार्थना गरेर लेखिएको छ भने त्यो प्रार्थना चाहिँ हामीले गर्नको निम्ति, हामीले पुनः बाइबलमा रहेर प्रार्थना गर्नको निम्ति चाहिँ हामीलाई लेखिएको कुरा हो। त्यही भएर आज हामी यो ठाउँमा हामी हेर्छौँ भने अहिले हामी थेसलोनिकाको मण्डली जुन परिस्थिति भएर गएको छ, जुन बोझ र जुन कष्ट भएर गएको छ, अनि त्यही भएको कारणले पावलले चाहिँ थेसलोनिकीको मण्डलीलाई शान्ति पुनर्स्थापना हुन सकोस् भनेर प्रार्थना गरेको छ। अनि अहिले हामी त्यही परिस्थितिमा छौँ। अहिले हामी सबैजना यति धेरै भयानकमा छौँ, भयमा छौँ, त्रासमा छौँ, डरमा छौँ। सबैजना एकदम एउटा कोठाभित्र छिरेर बस्नु परेको छ अनि सबैजना एक प्रकारको बेचैन र डरमा, त्रासमा हामी जिरहनु परेको छ। कतिजनालाई आर्थिक रूपमा के हुने हो, कसो हुने हो, कसरी मैले खाने भन्ने डर होला। कतिजना रूपमा चाहिँ भावनात्मक रूपमा डर लागिराखेको होला। कतिजनालाई चाहिँ म एक्लो छु, म परिवारसँग सम्बन्ध समय बिताउन पाएको छैन, म के कसरी जीवन जिउने भन्ने एक प्रकारको डर र त्रासमा मानिसहरू भएर जिराखेको अवस्थामा छ। अनि यो समय सबैजनालाई यो शान्तिको खाँचो छ। जुन शान्तिको लेखक चाहिँ को हुनुहुन्छ भने येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यही येशू ख्रीष्ट चाहिँ आज हामी सबैको जीवनमा पुनः आउनुपर्छ, जो चाहिँ शान्तिकर्ता हुनुहुन्छ, जो शान्ति दिने चाहिँ केवल येशू प्रभु हुनुहुन्छ। अनि आज हामी सबैजना भएर जसरी थेसलोनिकीका मण्डलीलाई पावलले शान्ति पुनर्स्थापना भएको होस् भनेर उनीहरूको निम्ति प्रार्थना गरेको थियो, आज हामी यो परिस्थितिमा छौँ। हामी सबैजना जुनसुकै परिस्थितिमा हामी भए तापनि आउनुहोस्, हामी सबैजना भएर आज प्रार्थना गरौँ। हामी सबैजना यो समय मनन गरौँ। हामी सबैजना यो समय 2 मिनट हामी आँखा चिम्लनेछौँ। अनि त्यसपछि हामी जस्तो जस्तो सुकै परिस्थिति हामी भएर गएका छौँ, तपाईँहरूमा आर्थिक अशान्तिमा छौँ होला, अनि तपाईँहरूमा भौतिक अशान्तिमा छौँ होला, आत्मिक अशान्तिमा छौँ होला, जस्तो सुकै परिस्थितिको अशान्तिमा छौँ, आउनुहोस् हामी पावलले जस्तै हामी शान्तिलाई पुनर्स्थापनाको निम्ति येशू ख्रीष्ट जो चाहिँ शान्तिको कर्ता हुनुहुन्छ, शान्तिको दूत हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हृदयमा बास गर्नुभएको होस् भनेर हामी सबैजनाले प्रार्थना गरौँ। यो समय आउनुहोस् हामी सबैजना आँखाहरू बन्द गरौँ, आँखाहरू चिम्लौँ अनि हामी विचार गरौँ यो समय। अनि आज तपाईँ र म के के कुरामा अशान्ति भएका छौँ त, के के कुरामा तपाईँ र मैले शान्ति गुमाएका छौँ, आउनुहोस् हामी सबैजनाले आँखा चिम्लौँ, एकछिन मनन गरौँ। प्रभुले यो हामीले के के कुरामा अशान्ति भएका छौँ त्यो कुरा प्रभुले हामीलाई देखाउनु भएको होस् भनेर हामी सबैजना आँखा चिम्लेर हामी एकछिन मनन गर्नेछौँ। अनि हामी सबैजना एकछिन प्रभुलाई प्रार्थना गर्नेछौँ, शान्तिका प्रभुलाई प्रार्थना गर्नेछौँ, शान्ति पूर्ण स्थापना हुन सकोस् भनेर हामी सबैजना प्रार्थना गर्नेछौँ। सोचौँ एकछिन हामीले कहाँ कहाँ शान्ति गुमाएका छौँ, के के कुराले हाम्रो जीवनमा अशान्ति ल्याएको छ, यो सबै हामी सबैजना सोचौँ। अनि एकछिन हामी शान्तिको प्रभुलाई हाम्रो अशान्तिको ठाउँमा हामी निमन्त्रणा गरौँ, बोलाउँ प्रभुलाई। अनि हामीले हृदयले समझले भ्याउनै नसक्ने शान्ति चाहिँ प्रभुले हाम्रो हृदयमा दिनुभएको होस्। आउनुहोस् हामी एकछिन मनन गरौँ, एकछिन शान्त रहौँ अनि पवित्र आत्मालाई भनौँ, प्रभु मेरो जीवनमा के अशान्ति छ, यो अशान्ति ठाउँमा तपाईँको उपस्थितिको माग गर्दछौँ। आउनुहोस् एकछिन हामी वचनलाई मनन गर्दै हामी शान्त रहनेछौँ।
तपाईँको हृदयमा भएका जेसुकै अशान्तिका कुराहरू तपाईँले महसुस गर्नुभएको छ, तपाईँलाई देखाइएको छ, प्रकट गरिएको छ। अहिले म मनन गर्दै गर्दाखेरि आउनुहोस्, यदि त्यो छ भने त्यो अशान्तिको कुराहरू चाहिँ प्रभुको अगाडि लानुहोस्। प्रभु, म यो बेचैनमा, यो अशान्तिमा, यो डरमा, यो त्रासमा भएर म गइराखेको छु। प्रभु, तपाईँ शान्तिको राजा तपाईँ हुनुहुन्छ, आउनुहोस् मेरो जीवनमा, बोलाउनुहोस् येशूलाई। यो समय येशूलाई भन्नुहोस्, येशू आउनुहोस्, म एक्लै यो अशान्तिको कुराहरूलाई म सामना गर्न सक्दिनँ। येशू तपाईँ आउनुहोस्, यो अशान्तिको कुराहरूमा तपाईँले लिनुहोस् यो शान्ति, तपाईँमा राख्दछु। अशान्तिमा जब तपाईँमा राख्दछु भने पावल र सिलास जस्तै जेलखानमा हुँदा पनि म शान्तिको गीत गाउन सक्छु। प्रभु, म प्रार्थना गर्न चाहन्छु, तपाईँ आउनुहोस्, आउनुहोस्, प्रभुको अगाडि लानुहोस्। सबैजनाले यो अशान्तिहरूलाई प्रार्थना गर्नुहोस्, सबैजनाले लानुहोस् प्रभुको अगाडि। परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु, म भविष्यको अनिश्चिततामा छु परमेश्वर। यो लकडाउनको कोरोनाको कारणले गर्दा म बेचैनमा छु, म आत्तिएको छु, अब कसो गर्ने, के गर्ने? प्रभु, जब चेलाहरू डुङ्गामा थिए, ठुलो आँधीबेरीले समुद्रलाई, डुङ्गालाई आँधीबेरीले हानेको अवस्थामा चेलाहरू आत्तिएका थिए, चेलाहरू त हतोत्साहित भएका थिए। अनि प्रभु तपाईँ परमेश्वरले त्यो नदीलाई शान्त गर्नुभयो। अनि तपाईँ परमेश्वरले अचम्मको शान्तिको माहौल त्यहाँ चेलाहरू मर्न लागेको अवस्थामा नि तपाईँ शान्तिका परमेश्वर चेलाहरूको बिचमा भएको कारणले तिनीहरूले शान्ति महसुस गर्न सके। प्रभु, हाम्रो बिचमा अहिले विभिन्न डरलाग्दो भयानक महामारी भएर हामी जानु परेको छ। प्रभु, आज हामीलाई शान्ति दिनुहोस्। जसको हृदयमा अशान्ति फैलिएको छ, म अहिले नै प्रार्थना र घोषणा गर्न चाहन्छु, यीशु तपाईँ शान्तिको दूत हुनुहुन्छ, तपाईँ शान्तिको राजा हुनुहुन्छ, त्यो हृदयलाई शान्ति दिनुहोस्। तपाईँ परमेश्वरले शान्तिले भरिदिनुहोस् भनी म प्रार्थना बिन्ती गर्न चाहन्छु अहिले नै। प्रभु, जहाँ जहाँ अशान्ति महसुस गर्नुभएको छ, एक्लोपनको अशान्ति भएकाहरूलाई प्रभु तपाईँले प्रभु साहस दिनुहोस्। प्रभु, जतिजनालाई प्रभु आर्थिक सङ्कटको अशान्ति छ, प्रभु तपाईँ परमेश्वर जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ। यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ, जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको वचनले भनेको वचनलाई दाबी गर्न चाहन्छु यो समय। परमेश्वरको राज्यलाई खोज, यीशुलाई खोज, अनि सबै कुरा तिमीहरूलाई थपिनेछ। येशू तपाईँको मुहारलाई हेर्न सकौँ आज हामी सबैजनाले। प्रभु, म प्रार्थना गर्न चाहन्छु, शान्तिको राजा तपाईँ आउनुहोस्, हामी एक एकलाई तपाईँले शान्ति दिनुहोस्। प्रभु, म धन्यवाद चढाउँदछु। एक्लोपनको महसुस गरेकाहरूलाई, चिन्ता फिक्रीले बोझले दबिएकाहरूलाई म यो वचनको घोषणा गर्न चाहन्छु। प्रभु, तपाईँ शान्तिको राजालाई हेर्नलाई, तपाईँतिर फर्कनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई खोज्नेहरूले अथाह शान्तिको महसुस गर्नेछन्। हामी यही घोषणा गर्न चाहन्छौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु धन्यवाद तपाईँ परमेश्वर। सबै कुरा तपाईँको अगाडि ल्याउन चाहन्छु। ती अशान्तिका सबै कुराहरूलाई तपाईँ प्रभुमा दिन्छौँ अनि आशिष अनुग्रह माग्छौँ। हामीलाई सधैँ प्रेम गर्ने नासरत यीशु मसीहको नाउँमा।